आजको सन्दर्भको साथमा
Kobe International Education Centre KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार दर्शकवृन्द, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनमा हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो युट्युब र फेसबुकबाट विश्वभरमा रहेर यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ। त्यसैगरी रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो मरिन 102.7 मेगाहर्जमा पनि तपाईँले यो कार्यक्रम रेडियोमा सुन्न सक्नुहुन्छ। हामी यो विषयमा, समसामयिक विषयमा छलफल, बहस, कुराकानी गर्दै आएका छौँ र पछिल्लो समय चाहिँ हामीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन केन्द्रित गतिविधिहरूलाई तपाईँको माझमा प्रस्तुत गरिरहेका छौँ। हामीले आज चाहिँ सिन्धुली निर्वाचन क्षेत्र नम्बर 1 को विषयमा, चुनावी गतिविधिका विषयमा केन्द्रित गर्नेछौँ। विशेष गरी सिन्धुली क्षेत्र नम्बर 1 मा 12 जना उम्मेद्वार चुनावी मैदानमा हुनुहुन्छ। आज चाहिँ हामी नेकपा नेपाली कम्युनिस्ट पार्टीबाट सिन्धुली क्षेत्र नम्बर 1 मा उम्मेदवारी दर्ता गराउनु भएर अहिले चुनावी माहौलमा, चुनावी मैदानमा प्रतिस्पर्धामा रहनुहुने उम्मेद्वार डेकेन्द्र प्रसाद सुवेदीसँग कुराकानी गर्दैछौँ। विशेष गरी उहाँको चुनावी गतिविधि के के भइरहेका छन् र आज फेरि आजबाट चाहिँ मौन अवधि पनि सुरु हुँदैछ राति मध्याह्न 12 बजेबाट, र यो मौन अवधिसम्म उहाँले चुनावी गतिविधि के के गर्नुभयो, मतदाता जनताको विश्वास कस्तो पाउनुभयो, मतदाताका कुराहरू के रहेछन्, आवश्यकता के रहेछ, त्यो कतिको बुझ्नुभयो र विशेष गरी यो चुनावमा एजेन्डाका कुराहरू, विकासका योजनाहरूका पनि महत्त्वपूर्ण पक्ष पाटो रहन्छ र उहाँको चुनावी एजेन्डाहरू के के छन्, भोलि चुनाव जितिसके पछाडि त्यो एजेन्डाहरू पुरा गर्ने आधारहरू के के छन्, जित्ने आधार के छन् लगायतका विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ करिब 31 वर्षको समयमा त्यो अवधिसम्म उहाँ चाहिँ कानुन व्यवसायी भएर कानुनको ज्ञाताको रूपमा उहाँले काम गरेको अनुभव छ र भोलि संसदमा यदि निर्वाचित हुनुभयो भने संसदमा गएर देशलाई आवश्यक पर्ने ऐन कानुन निर्माणमा पनि उहाँको भूमिका अहम रहने, अवश्य पनि रहने नै छ र त्यो कानुन जानेको व्यक्ति यो निर्वाचन क्षेत्रमा लडिरहँदाखेरि त्यहाँका भूगोल र जनताका आवश्यकताहरू के के छन्, के देख्नुभयो उहाँको नजरमा, यस्तै विषयमा केन्द्रित रहेर हामी कुराकानी र छलफल गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ, एकदम ठिक छ।
अब हामी आज तपाईँ चुनाव प्रचार प्रसारको अन्तिम दिनमा तपाईँसँग कुराकानी गर्दैछौँ। यो अवधिमा चुनावको गतिविधिमा कतिको सक्रिय रहनुभयो, कतिको तीव्र रह्यो, कहाँ कहाँ पुग्नुभयो तपाईँ मतदाता भेट्न
यो सन्दर्भमा आज यो महत्त्वपूर्ण समय दिएर मलाई तपाईँको यो लोकप्रिय मिडिया मार्फत प्रस्तुत हुने मौका दिनुभयो। सबभन्दा पहिला म यहाँलाई धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनको क्षेत्रको सन्दर्भमा हामीले निर्वाचन आयोगले दिएको यो 15 दिने अवधिभन्दा अगाडि हामीले सङ्गठनलाई चुस्त व्यवस्थित बनाउने सन्दर्भमा पालिका स्तरीय बैठक भेलाहरू गऱ्यौँ र पालिका स्तरको बैठक भेला सकिसकेपछि हामी वडा स्तरीय कमिटीहरूलाई परिचालित गऱ्यौँ र यो वडाको स्तरीय परिचालित सकिएपछि हामीले घर दैलो शीर्षक राखेर निर्वाचनको यो 15 दिने अवधिलाई हामीले भरपुर प्रयोग गऱ्यौँ। अहिले म निर्वाचनको दौरानमा घर दैलो प्रोग्राम हुँदाहुँदै यहाँ बाटो पारेर यहाँको कार्यक्रम मार्फत केही जनताहरू समक्ष, केही मतदाताहरू समक्ष आफ्ना एजेन्डाहरू र आफ्ना यहाँका चाहिँ देखिएका समस्याका सन्दर्भमा हामीले मतदाताहरूसँग प्रतिबद्धता पत्र मार्फत हामीले आफ्ना कुरा राखेका छौँ। हाम्रो पार्टीले राष्ट्र समृद्धि बनाउने सन्दर्भमा हिजो विगतमा रहेका कमी कमजोरीहरूका सन्दर्भमा अनुभव गरेर त्यसले चाहिँ एउटा राष्ट्रिय निकास निकाल्नको निम्ति राष्ट्रिय रूपमा चाहिँ एउटा घोषणापत्र जारी गरेको छ। यो समृद्धि नेपालको सृजनालाई अब बोलेर होइन, गरेर देखाउनुपर्छ भन्ने हाम्रो चाहिँ मेन उद्देश्यका साथ हामी अगाडि बढ्यौँ र हाम्रा प्रतिबद्धताहरू चाहिँ यो जिल्लामा निर्वाचन क्षेत्रमा केन्द्रित रहेर चाहिँ हामीले राखेका छौँ, तयार पारेका छौँ।
तयार पार्नु भएको छ? विशेष गरी तपाईँको निर्वाचन क्षेत्रमा 4वटा पालिका र यता नगरपालिका, कमलामाई नगरपालिकाको 3टा वडा 9, 13, 14 तपाईँको क्षेत्रमा पर्छ।
14
सबै क्षेत्रमा पुग्नुभयो?
सबै पुग्यो, तर सबैका घरमा पुग्ने त्यो सौभाग्य पाइया छैन, पाइएन। बाटोको अलिकति चाहिँ अप्ठ्यारो छ।
हामी एक नम्बर तपाईँको क्षेत्र के केही मतदाताहरूको गाउँघर पनि डुल्यौँ। अधिकांश उम्मेदवार चाहिँ सडक छेउमा जहाँ जहाँ सडकको पहुँच छ त्यहाँ त्यहाँ चाहिँ उम्मेदवारहरू आउने, मत माग्ने, अरू हिँडेर जाने, अलिक ग्रामीण बस्तीहरूमा चाहिँ पुग्न अलि सक्नु भएन भन्ने मतदाताको गुनासो थियो। त्यस्तो रह्यो?
यो यस्तो रह्यो। यो उहाँहरूको गुनासो स्वाभाविक पनि हो। समय जम्मा एक महिनाको समय थियो। हामीले मौन अवधि अगाडिको 15 दिन र निर्वाचनमा नोमिनेसन भएको मितिबाट यता 15 दिन हिसाब गर्दा झन्डै 15 दिनको हिसाब गर्दा एक महिनाभित्र मसिनो तरिकाले हिँड्ने हो भने करिब 3 महिना घुम्नुपर्ने स्थिति देखिन्छ। 41वटा वडा हुन्छ। त्यो 41 वडामा लगभग लगभग वडाका सबै ठाउँहरूमा सामान्य रूपमा बाटाहरू संरचना, बाटाका पूर्वाधारका संरचनाहरू पुगेका छन्, तर सबै ठाउँमा पुगेको अवस्था छैन। र ग्रामीण क्षेत्र भएको हुनाले त्यो एउटा घरदेखि अर्को घरको दूरीको हिसाब पनि अलिकति बढी नै छ र बाटो चाहिँ त्यो बाटो चाहिँ सबै चाहिँ गाडी पुग्ने स्थिति देखिँदै छैन। त्यसले गर्दाखेरि पुग्न नसकेको कुरा हो। तर हामीले के गर्यौँ भन्दा भर्सक्कै भर्सक्कै हाम्रो पहुँच पुगेका ठाउँमा कमिटी मार्फत सामूहिक रूपमा भेटघाट गर्ने प्रयास गरियो। अब अहिले किसानहरू सबै खेतीपातीमा हुनुहुन्छ र यो राष्ट्रलाई पटक पटकको निर्वाचनमा भाग लिएका, निर्वाचनमा मतदान गरेका, तर निर्वाचित भइसके जनप्रतिनिधिबाट उद्धारताई काम नगरेका खालका कारणले गर्दा मान्छेहरूको अलि यो चुनाव नेता भनेपछि खासै त्यति चाहिँ नि चासो दिने खालको कुरा छैन।
निराशा छ।
जति भोट हाले पनि के फाइदा भयो र संविधान कार्यान्वयन गरेनन्, संविधान कार्यान्वयन गर्ने प्रक्रियामा खबरदार गर्ने पुस्तामाथि आक्रमण गरे, अब यिनलाई फेरि भोट किन हाल्नु भन्ने चार्ज एउटा छ। अब हामी
निर्वाचनलाई लिएर मतदाता त्यति उत्साहित भएको पाउनु भएन त्यसबे।
सङ्गठन उत्साहित छ, पार्टीका तह तबकाका नेतृत्वहरू सबै उत्साहित छौँ, तर जनता चाहिँ प्रश्न गर्नुहुन्छ, तपाईँहरूले पटक पटक चाहिँ हामीलाई निर्वाचनको माध्यमबाट यो गर्छौँ त्यो गर्छौँ भन्नुभयो, अनि सरकार पूर्णता पनि प्राप्त गर्दैन, बल्ल बल्ल चाहिँ नि सरकारको संरचना बन्छ, एउटा दलमा सङ्गठित भएर गठबन्धन गरिन्छ, सर्लकै चाहिँ त्यो गठबन्धनकै विरुद्धमा अर्को गठबन्धन तयार गर्छ, यस्तै त होइन तपाईँहरूको अब फेरि हुने भन्ने।
तर तपाईँ त पहिलोपटक चुनाव लडेर यता मतदाता भेट्न जानुभयो, यो प्रश्नमा उत्तर दिन तपाईँलाई कति गाह्रो भयो, कस्तो अप्ठ्यारो कस्तो रह्यो?
मसँग त म बहुतै यो जवाफमा जनताहरूले, मतदाताहरूले मलाई पनि शङ्का चाहिँ गर्नुभएको छ। कारण के भन्दा तपाईँ पनि हिजो नेकपाको 75 सालको एकता प्रक्रियाको जस्तै पो तपाईँको एकता पो हो कि, तपाईँले पनि साँच्चै निर्वाचनको लागि गठबन्धन गरेर यो नेपाली कम्युनिस्ट पार्टी निर्माण गरेर पो आएको हो कि, तपाईँको चाहिँ के छ आधार के छ भन्ने खालको कुरा प्रश्न गर्नुभयो।
उस्तै त हो नि। यो प्रश्नमा के भयो तपाईँको जवाफ कस्तो रह्यो?
म यहाँको लोकप्रिय यो मिडिया मार्फत मैले त्यहाँ मतदाताज्यूहरूसँग पनि यो कुरा गरेँ। हामीले नेपालमा रहेका थुप्रै चाहिँ वामपन्थी घटकहरू जो कालखण्डमा विभाजन भयौँ, विभक्त भयौँ, एजेन्डाको हिसाबले धोकाधडी भयो, अब राष्ट्रमा एउटा यस्तो पिल्लर बनाउनु पर्ने जरुरी भयो जुन युवा पुस्ताले अहिलेको जमानालाई सम्बोधन हुने गरी हामीलाई जो खबरदारी गरे राजनीतिमा कि सुध्रिने कि सिद्धिने तपाईँहरूको चाहिँ पुस्ताले भन्ने खालको जुन प्रस्ताव आयो त्यसलाई हामीले ग्रहण गऱ्यौँ। हाम्रो लिडरसिपले त्यो ग्रहण गरेको छ। त्यो लिडरसिपले ग्रहण गरेको कारणले हामीले एउटा चाहिँ नयाँ अवस्थामा नेपाली जनताको आधारमा, नेपाली जनताको मान्यताको आधारमा यो चाहिँ यो के छ भने वैज्ञानिक समाजवादलाई, नेपाली मोडेलको वैज्ञानिक समाजवादलाई हामीले स्वीकार गर्नुपर्छ। यो पुस्ता रूपान्तरण हुने पुस्ताको नेतृत्व हामीले लिनुपर्छ भनेर हामीले कम्युनिस्ट पार्टीको ठुलो एउटा हस्ती पिल्लर बनायौँ। त्यो पिल्लरले निर्माण गरेको नेपाली कम्युनिस्ट पार्टी र त्यो नेपाली कम्युनिस्ट पार्टीले प्राप्त गरेको तारा चिन्ह मैले लिएर पार्टीको तर्फबाट निर्वाचनमा आएको। हामी धोका दिँदैनौँ। हाम्रो पार्टी दर्तावत भएर अहिले अन्तरिम विधान तयार गरेर हामीले दर्ता गरिसक्यौँ। यस कारणले यो गठबन्धन होइन, हामी हिजोको जस्तो मिलेर गठबन्धन गरेर चुनाव लड्न आएको होइन। गठबन्धन गर्नेहरूले धोका दिए, हामीले धोका दिएको छैन।
चुनाव पछाडि एकता रहन्छ कि रहँदैन भन्ने आशंका व्यक्त गर्छन् त कतिपय मान्छेहरू, त चर्चा हुन्छ।
होइन, चर्चा हुनु अस्वाभाविक चाहिँ होइन। जसै गरी 75 सालमा दुईटा ठुल्ठुलो चाहिँ एउटा विमानको दुईटा इन्जिन भएको विमान बनायौँ भनेर नेतृत्वले भन्यो र हामी चाहिँ अब स्वर्ग गए पनि नर्क गए पनि हामी सँगै छौँ है भन्नुभयो र त्यो चाहिँ स्थिर हुन सकेन।
नरक सँगै जाने,
हामीलाई पहिलो चार्ज लागेको कारण त्यति मात्रै हो। नभए त सरकार निर्माण भइसकेपछि दुईटा अध्यक्षमध्ये एउटा अध्यक्षले पार्टी तपाईँ नै हामी चलाउँछौँ, सरकार तपाईँ नै चलाउनुहोस् 5 वर्षसम्म भनेको प्रस्ताव त जनतालाई थाहा रहेछ, प्रष्टप्रष्टि थाहा रहेछ। त्यो तल्लो स्तरको जनतालाई, मतलब चाहिँ मतदाता लेभलको जनतालाई, गाउँमा बस्ने दरादुर्गममा बस्ने जनतालाई पनि के थाहा चाहिँ रहेछ भन्दा तत्कालीन नेतृत्वमध्ये सरकार चलाउने केपी ओलीले सरकारलाई एकलौटी बनाएर लगेको र अर्को अध्यक्षलाई चाहिँ सरकारको कुनै के अरे पार्टीको कुनै बैठक पनि गर्न नदिएको परिस्थिति चाहिँ हो भन्छ।
तल्लो स्तरको जनतालाई पनि थाहा रहेछ।
हो, त्यो
त्यस्तै पो अब अवस्था बनेर यो पनि फेरि फुट्ने हो कि नेकपा भयो।
परिस्थिति निर्माण भयो। दोस्रो परिस्थिति के भयो भन्दाखेरि उहाँकै कारणलेबाट यो चाहिँ त्यतिखेर प्रतिनिधि सभा विघटन गर्ने काम भयो। एकचोटि होइन नि, दुईचोटि भयो। त्यस कारणले मैले भने त्यो दुईचोटि चाहिँ नि प्रतिनिधि सभा विघटन गर्दाखेरि उहाँको कार्यको विरुद्धमा उहाँले गरेको कानुन गैर कानुनी हो, यो काम चाहिँ ठिक छैन भनेर भन्ने क्रमको र त्यसको चाहिँ वकालत गर्ने कानुन व्यवसाय पनि मै हुँ।
उहाँकै नेतृत्वमा जेनजी आन्दोलन पनि भयो।
तपाईँहरू ढुक्क हुनुहोस्। अब यस प्रकृतिको चाहिँ यो तोकिएको कार्यविधि र संविधान चाहिँ के हुँदैन त भन्दाखेरि संविधानले संसद विघटन गर्न पाउने अवस्था छैन। त्यो विघटन गर्ने कार्य गल्ती थियो। अब संविधानको चाहिँ व्याख्या गर्यो सर्वोच्च अदालतले, त्यो व्याख्या गर्दा पनि चाहिँ उहाँको चित्त बुझाइ छैन, मैले गरेकै काम ठिक छ भन्ने नेतृत्व चाहिँ वास्तवमा सुध्रिँदैन। यो नसुध्रिने नेतृत्व भएको हुनाले हामीले उहाँलाई खबरदारी गरेका छौँ। त्यो नेतृत्वप्रति तपाईँहरू विश्वास नहुनुहोस्। अहिलेको हाम्रो चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्व चाहिँ गठबन्धनको माध्यमबाट आएको छैन। यसले विचारधाराको हिसाबले पनि छलफल गर्यो, राजनीतिक कार्ययोजनाको सन्दर्भमा पनि छलफल गर्यो र एलायन्स गरेर पार्टीको चाहिँ एउटा चाहिँ मूलभूत रूपमा सिद्धान्त निर्माण गर्यो र कार्यादेश पनि तयार गरेर हामी यो निर्वाचनमा आएका छौँ। हाम्रो पार्टी अब विधिवत रूपमा विधानसम्मत रूपमा चल्ने भएको हुनाले यहाँहरूले शङ्का गर्न मिल्दैन, शङ्का नगर्नुहोस्। हामी जहाँ छौँ त्यो यथावत रूपमा हामी सञ्चालन गर्न तयार छौँ। र मेरो उपस्थिति नेतृत्वलाई पनि खबरदारी गर्ने, विधानसम्मत तरिकाले भोलि नेतृत्वमा निर्वाचित भएर गएपछि पनि संसदमा संसदको सदस्यको हैसियतले मेरो भूमिका अब्बल ढङ्गले म सञ्चालन गर्छु र मेरो भूमिका चाहिँ खबरदारीकै रहन्छ।
यो भन्नु
म तपाईँकै पक्षमा, जनमतकै पक्षमा, जनताले दिएको जनादेशकै पक्षमा र यहाँहरूले राखेको गुनासोकै पक्षमा चाहिँ म नेतृत्वलाई पनि खबरदारी गर्छु र संसदमा पनि भूमिका खेल्छु भनेर भनिसकेपछि पत्याउनु भएको छ।
पत्याउनु भयो जनताले? यो भनेपछि विश्वस्त हुनुहुन्छ, मत दिनुहुन्छ,
मैले प्रश्न त्यति भनिसकेपछि मैले तपाईँलाई हिजो ठग्न आएको छुइनँ, म यो काम गरिदिन्छु भनेर झुक्याउन आएको छैन। त्यस कारणले मलाई हिजो तपाईँहरूले फ्रेस म्यान्डेटको रूपमा आज जुन हिसाबले मलाई पार्टीले पठाएको छ, विवादरहित, सैद्धान्तिक रूपमा क्लियर र व्यक्तित्वको हिसाबले चाहिँ तपाईँले जित्नुहुन्छ, तपाईँ जानुहोस् भनेर मलाई पठायो हुनाले यहाँले मलाई गुनासो राख्ने ठाउँ छ त भनेपछि हाँसी हाँसी जनमतले, मतदाताले ल तपाईँबाट चाहिँ अब एकचोटि हामी विश्वास गर्छौँ भन्ने आधार चाहिँ पुग्नुहुन्छ।
जित्नुहुन्छ?
नजित्ने त कुरै आउँदैन, आधार छ।
के छ आधार जित्ने? तपाईँको क्षेत्रमा त नेपाली काङ्ग्रेसबाट पुरानो नेता होइन, दुई दुई पटक चुनाव लड्नुभयो, पराजय त भोग्नुभयो, तर पनि त्यो क्षेत्रमा एकदमै मानिएकै नेता उज्जवल बराल हुनुहुन्छ। नेकपा एमालेबाट प्रदीप कटवाल हुनुहुन्छ, राजसभाको पनि उम्मेदवार त्यस्तै युवा नेता नै हुनुहुन्छ। तपाईँ त अब कानुनको रूपमा बुझेकै हुनुहुन्छ, तैपनि आधार के छन् तपाईँको जित्ने?
म आधार छन्। यहाँले जुन कुरा राख्नुभयो, यो पुराना निर्वाचन लडेका के यो अहिले नयाँ कुरा आएका जुन जुन कुरा छन्, साथीहरूको म कमेन्ट चाहिँ गर्दिनँ। म कोहीप्रति पनि त्यो खासाखासी कुरा गरेर कुनै साथीहरूको बिचमा मैले त्यो उहाँहरूको आलोचना गर्ने परिस्थितिमा साथीहरूलाई कमजोर बनाएर म अब्बल हुने पक्षमा म छैन। म एउटै आधार छ, सैद्धान्तिक आधार कुरा गर्छु। उहाँहरूलाई बोक्ने पार्टी यो देशको जनताबाट, यो देशको नयाँ पुस्ताबाट, यो देशको राजनीतिक कुराबाट विचलित छ। यसलाई बहुमत त होइन नि, बहुमतमाथि अर्को बहुमत दिए पनि यो नेतृत्वबाट, यो दलको नेतृत्वबाट यो देशको रूपान्तरणको जिम्मेवारी लिन सक्दैन। हेर्नुहोस् त, जेनजी आन्दोलनको भदौ 23 र 24 गतेको चाहिँ झन्डै झन्डै यो 2 दिन भनौँ न, 23 र 24 त एकै दिनको भनौँ न, 24 घन्टामा पनि नबित्दै यो देशमा सरकार हरायो, निर्वाचित जनप्रतिनिधि हरायो।
सरकार मात्रै हराएन, अब नागरिक पनि बिते, ज्यान गयो।
सरकारले नागरिकका 76 जना मान्छेहरूको चाहिँ बिना कारणले चाहिँ मृत्युवरण गरायो र त्यो सरकार के गर्छ थाहा छ? ती मानवतामाथि सहानुभूतिको कुनै प्रस्ताव पनि राख्दैन। त्यसको नेतृत्वमा चलेको पार्टी र त्यो पार्टीले पठाएको चाहिँ उम्मेदवार भएपछि मैले उहाँहरूको व्यक्तिगत उहाँहरूको कुरा गर्न मिल्दैन। तर पार्टीले नै त्यो किसिमको काम गरेपछि प्रश्न गरे, अब फेरि बहुमत किन दिने? उहाँहरूलाई एउटा दलसँग प्रतिबद्धता भएर गठबन्धन गरियो, त्यो एक वर्ष नबित्दै त्यही दलको मतलाई लिएर अर्कोसँग गठबन्धन गर्नुभयो। त्यस्तो प्रियजन तरिकाले चाहिँ बनेको सरकारले चलाएको राज्य पारदर्शी हुनुपर्छ, नागरिक समाजप्रति उत्तरदायी हुनुपर्छ, सुशासनप्रति उत्तरदायी हुनुपर्छ, भ्रष्टाचाररहित समाजको निर्माण गर्नुपर्छ। संविधानका प्रत्याभूति भएका चाहिँ जुन अधिकारहरू छन् त्यसलाई अक्षरशः कार्यान्वयन गर्नुपर्छ भन्ने जनताको माग हो। जनता बाठा छन्, हेर्नुहोस् अहिले जनता यति बाठो छन् बुद्धजी, यति बाठा हुनुहुँदो रहेछ जनताहरू, प्रश्नका धारा धारा चाहिँ नि उहाँहरूले आछु आछु बनाउनु भयो।
जित्नुहुन्छ त्यसो भने तपाईँहरूलाई नै आँसु आँसु बनाउनुहुन्छ होइन जनताले, नेताहरूलाई।
अनि त्यस कारणले म के भन्न चाहन्छु भन्दा मेरो प्रस्ताव होइन, जनताकै प्रस्ताव छ। हामीले यो प्रश्न मलाई होइन, अब मेरो एजेन्डाभन्दा बाहिर जो साथीहरू आउनु भएको छ दलको प्रतिनिधि भएर आफ्नो आफ्नो छाप लिएर त्यो छापलाई यहाँहरूले प्रश्न गरिदिनु होला। यहाँहरूले हिजोको छाप एउटा छाप लिएर चाहिँ चुनाव चिन्हमा चाहिँ मतदान गरेको मतको चाहिँ भार ल्याएर लिएर अर्कोसँग गठबन्धन गर्नुभयो, किन गर्नुभयो?
कति मत ल्याएर जित्नुहुन्छ तपाईँ?
मैले यति तपाईँको यति भन्ने कुरो चाहिँ मैले भन्दिनँ। मलाई जित्ने बहुमत हुने जुन आधार छ त्यो मलाई पुग्छ। कारण के, मेरो एजेन्डा त्यो नयाँपनको चाहिँ नि एउटा योग्य उम्मेदवारको हिसाबले मलाई जनतासँग मैले त्यो कुरा राखेपछि स्वीकार गरेछ।
विशेष गरी नेपाली कम्युनिस्ट पार्टीको त्यो क्षेत्र निर्वाचन क्षेत्र नम्बर 1 मा अलिक सङ्गठन पनि कमजोर, जनमत पनि कमजोर र हामीले प्रतिस्पर्धामै राखेका छैनौँ भन्छन् अरू नेपाली काङ्ग्रेस र एमाले।
अब
त्यस्तो रहन्छ अवस्था, त्यस्तो हो र?
यस्तो छ, हिजो त्यही ठाउँमा हामी र हामीले प्रतिनिधित्व गरेको चाहिँ पङ्क्तिले नेतृत्वले जितेको ठाउँ हो, हामीले जितेको ठाउँ हो। हामी त्यो आधारभूमि हो हाम्रो, त्यहाँ वामपन्थीहरूको गढ भएको ठाउँ पनि हो, यहाँले त्यो बुझिदिनु होला। र वामपन्थीहरूलाई सुशासन, इमान्दारिता र बोलेको कुरा पुग्ने खालको चाहिँ सैद्धान्तिक अडान राख्ने पङ्क्ति चाहिएको छ। र अहिले सुधारिएको र समयलाई सापेक्षिक रूपमा बोक्न सक्ने नेतृत्वको आवश्यक छ। र त्यसमा के छैन भन्दा अहिले मन दुखेकाहरू धेरै छन्। जनता, पार्टी र त्यो जिम्मेवारी नेतृत्वहरूप्रति धेरै गुनासो राखेका छन् र गुनासो रहित समाज निर्माण गर्नको निम्ति एकताबद्ध भएको छ जनता। हामी हुन्न चाहिँ कसैलाई भन्दैनौँ, तर मान्छेलाई छान्ने, हाम्रोलाई छान्ने कि राम्रोलाई छान्ने हाम्रो अधिकार छ। त्यस कारणले हामी त्यो हिसाबले चाहिँ काम गर्छौँ भन्ने जनताहरू छन्। त्यसले गर्दा एउटा त्यो पङ्क्ति क्रियाशील छ, त्यो पङ्क्तिले हामीसँग यता र उता भन्ने कुराको विभाजन छैन, त्यो एक मना एक ढङ्गबाट लागेकै छ। अब म चाहिँ तपाईँको यति विश्वस्त छु कि हिजो रुखछापमा हालेका मान्छे, भोट हालेका मान्छेहरूको पनि मन कुँडिएकै छ। तपाईँले यो राजनीतिक परिवेशमा हेरिनु भएको छ, कुँडिएका मनहरू हामीलाई समर्थन गर्नुहुन्छ। अनि सूर्य छापमा भोट हाल्ने मान्छेहरूको पनि यहाँले देख्नु भएको छ, त्यहाँ कुनै बातको छलफल हुँदैन, मनको कुरा राख्न पाइँदैन, अनि आलोचना आत्मआलोचनाको विषयवस्तुको गुन्जाइस छैन। जय जयकार गाउनेहरू अहिले नागरिक समाज कम छन्। त्यसले गर्दा त्यो जय जयकार नमान्नेहरू पनि चाहिँ हामीलाई भोट हाल्न तयार हुनुहुन्छ। र विद्वत नागरिक समाजहरूले पनि मूल्याङ्कन के गरिरहेछन् भन्दा अबको अवस्थामा उचित व्यक्तिलाई उचित नेतृत्व देऊ, उचित समयमा उचित निर्णय गर भन्ने मान्यताका साथ अगाडि बढेका छन्। त्यस कारणले विचार त यस्तो चिज हो जो सिद्धान्तको जगमा उठ्छ, सिद्धान्तको जग बिनाको विचार चाहिँ नि काम लाग्दैन। जुन अहिले साथीहरू नयाँ ढङ्गबाट हामी पुरानालाई हटाउँछौँ, प्रतिस्थापित गर्छौँ भनेर रोड रोडमा गरे, सुशासन गरे भन्दा यता अब सबैको दोष हामीले बोक्नुपर्छ भन्ने छैन।
पुरानाले विशेष त भ्रष्टाचार गरे, सुशासन दिएनन् भन्ने खालको उहाँहरूको एजेन्डा छ नयाँको।
हेर्नुहोस्, मैले चाहिँ त्यो ठाउँको चाहिँ उम्मेदवार भइरहँदा पुरानोको ठाउँमा तैँले यो यो चाहिँ असहयोग गरिस् जनताको विरुद्धमा, जनतालाई यो यो चाहिँ गरिस् भन्ने ठाउँ चाहिँ छैन।
तर तपाईँ त्यही पार्टीमा रहेपछि त्यो पार्टीले गरेको गलत त फेरि तपाईँले त जसरी नै दोष त बोक्नै पऱ्यो नि।
त्यसकारण यस्तो छ नाना, मेरो पार्टी म जहाँसुकै बसेको छु, सुन्नुहोस्, यहाँलाई यो चाहिँ कुरा क्लियर हुनुपर्दछ कि सुशासनको प्रत्याभूत नगर्ने, हेर्नुहोस्, पार्टीलाई खबरदार गर्ने चेतनाले चल्ने समाजको प्रतिनिधि हो म चाहिँ। कुरो बुझ्नु नि कि हिजो संविधानको कार्यान्वयनको सन्दर्भमा संविधानको धज्जी उडायो भनेर चाहिँ मुद्दाको विषयवस्तु बनाउँदा अदालतमा, सर्वोच्च अदालतमा त्यो धज्जी उडाएको विरुद्धमा बहस गरेको मान्छे हो म, बुझ्नुभयो नि कि। त्यस कारणले म त राम्रो छ भनेर चाहिँ भनेको भए त म उतै भइहाल्थेँ होला नि त। त्यस कारणले विरोध त्यसैले गर्छ अथवा खबरदारी त्यसैले गर्छ जोसँग सुशासनको चेतना छ। हेर्नुहोस्, चेतना बिनाको चाहिँ मान्छे आलोचना गर्न सक्दैन। त्यसैले आलोचना फगत हामीले रोडमा बसेर आलोचना गर्ने होइन, सिद्धान्तको जगमा त्यसको चाहिँ डिमार्केसनभित्र बसेर आलोचना गर्ने कुराहरू हो। त्यो आलोचना म हिजोदेखि गर्दै आएको छु। अहिले आलोचकहरूको चेतनशील जगतको नेतृत्व लिन सक्ने नेतृत्वको खाँचो छ, त्यो खाँचो यो समाजले गरिरहेको छ र खोजिरहेको छ। त्यो खोज्ने क्रममा हेर्नुहोस्, परिस्थितिले नेता बनाउँछ। यो परिस्थितिको जगमा म उभिएको हुनाले अब फागुनको 21 गतेपछि नयाँ नेतृत्वको सवालमा हामी जस्ता निर्भीकताका साथ नेतृत्वलाई खबरदारी गर्ने। हिजै खबरदारी गरेको छ, मलाई भोलि पनि खबरदारी गर्न अप्ठ्यारो छैन। त्यसैले
तपाईँलाई त नयाँ उम्मेदवार भन्छन् त्यतातिर, अब परिचितको आधारमा
होइन, यस्तो छ, परिचयका आधारहरू हुन्छन्। हेर्नुहोस्, परिचय कसरी गर्ने? अहिले त मान्छे त जहाँ ढाङ्गडुङ्ग गर्छ नि, मन लागि गर्छ नि, एउटा परिचय त्यो बनाइहाल्छ। हेर्नुहोस्, सुशासनको र आलोचनाको चेतनालाई काम गर्नेहरू बाटामा परिचितको लागि केही काम गर्दैन, कहाँ काम गर्नुपर्छ त्यही मात्रै काम गर्छन्। मैले मेरो आफ्नो चाहिँ नि कुरा राख्नको निम्ति बाटामा चिच्याएर बोलेँ भने मेरो चाहिँ परिचय राम्रो हुँदैन। आज तपाईँले यो डिमार्केसनभित्र मलाई जो प्रश्न गरिरहनु भएको छ, यो म सोचेर मेरो रेस्पोन्सिबिलिटी अथवा मेरो दायित्व के हो, मेरो चाहिँ उद्देश्य के हो, मेरो कर्तव्य के हो यो समाजप्रति भन्ने कुरा मैले राख्नको लागि हिचकिचाएर अन्कनाएर मैले के पाउँछु अथवा के भन्दा के पर्छ भनेर सोचेर बोल्नुपर्छ। अहिले हाम्रो नेतृत्व जगतमा अथवा राजनीतिक वृत्तमा के छ भने राजनीतिक लिडरसिपले पहिला बोलिहाल्ने कि जे पाए त्यही बोल्ने, बोलिसकेपछि सोच्ने होइन, हामी पहिला सोच्ने अनि बोल्ने भन्ने पुस्ताको चाहिँ म नेतृत्व गर्न चाहिरहेको छु।
सुधार हुन्छ तपाईँबाट त्यसो भने यो विकृति विसङ्गतिहरू
पक्का सुधार गर्ने। अब यति कुरा त यहाँले प्रश्न गरिसकेपछि म कानुन र न्यायको क्षेत्रमा करिब 31 वर्ष मैले काम गरेँ। मैले 31 वर्षको दौरानमा मेरो अनुभव, मेरो विज्ञता, मेरो आवश्यकता त्यतै थियो नि, बुझ्नुभयो? म त्यतै बस्या भयो हुन्थ्यो नि, किन विज्ञताको हिसाबले एउटा चरण पार गरिसकेको छु मैले।
त्यही क्षेत्रमा।
त्यो चरण पार गरिसकेको मान्छे एक्कासी यो राजनीतिक क्षेत्रमा म किन आउने, म किन आएको? मैले हेरेँ जनताका दर्दनाक कुरा हेर्दाखेरि अह, यो दर्दनाक कुराको सन्दर्भमा जवाफदेहिता र जिम्मेवारिताको खाँचो छ। म यता आइछु, मलाई पार्टीले तपाईँ जाँदा ठिक हुन्छ कि भनेर मलाई दियो टिकट। र हेर्नु
तपाईँको क्षेत्रमा विशेष गरी सबै क्षेत्र घुमिसक्नुभयो, तपाईँको क्षेत्रमा मुख्य गरी त कमला क्षेत्रमा कमला खोजतिर नदी कटानको ठुलो समस्या छ, सूर्यको पनि ठुलो समस्या छ। यतापट्टि तपाईँको गोलन्जोर फिकलमा पनि पहाडी भूभाग होइन, त्यहाँनिर सडकदेखि लिएर अरू धेरै पूर्वाधार बनाउनु पर्ने र जनताको अझ माग त सिँचाइ, खानेपानी, आधारभूत कुरै अझै पनि यस्ता मागहरू छन्। त्यो मागहरू पुरा गर्न सक्ने योजनाहरू के छन् तपाईँको चुनावमा एजेन्डाको रूपमा?
यस्तो छ, हामीले यो एजेन्डाको सन्दर्भमा यहाँले प्रश्न उठाउनुभयो, भूभागको हिसाबले तराई अथवा चाहिँ कमला खोजी एरिया कृषिजन्य उत्पादन भएको ठाउँ र त्यो ठाउँमा अहिले नदीको कटानलाई रोक्ने प्रक्रियाको सन्दर्भमा जाली तटबन्ध सुरु भइरहेकै छ।
प्रशस्त जमिन छ तर सिँचाइ छैन राम्रो भन्नु।
अब त्यसलाई ठुलो विषयवस्तु बनाएर फेरि त्यसैमा केन्द्रित हुने गरी गुनासाहरू छैनन्, तर यसलाई निरन्तरता दिनुपर्दछ, यो पुरापुरी गर्नुपर्छ भन्ने कुरा छ। त्यहाँ जल कटानको हिसाबले हेर्दाखेरि थुप्रै उर्वर भूमिहरू बगेको अवस्था छ। त्यो परिस्थितिलाई हामीले निरन्तरतामा राखेर यसलाई गर्नुपर्नेछ। यो पूर्वाधार चाहिँ सुधार गर्ने र पूर्वाधारलाई विकास गर्ने पर्ने कुराहरूमा यो छ। दोस्रो, अब सुनकोसीको कटान पनि छ, कटान रहेछ, त्यहाँ पनि साथीहरूको त्यहाँका मतदाताहरूको माग छ, यसलाई रोक्नुपर्छ। यसको सन्दर्भमा पनि यो राष्ट्रिय चाहिँ समस्याको विषयवस्तु, यसलाई कसरी गर्ने, यसको महत्त्व दिएर यसलाई चाहिँ नि हामीले के गर्नुपर्छ भन्दा यो आवश्यकता हो भन्ने बोध गर्नुपर्ने स्थिति छ। त्यसै गरी अब खानेपानीको छ, बाटोको चाहिँ लिङ्क रोडको कुरा छ। हेर्नु, सबभन्दा ठुलो कुरो एउटा पालिकाबाट अर्को पालिका जानलाई घुमेर जानुपर्ने, त्यसलाई चाहिँ हामीले रिङ रोडको प्रावधान गरिदिनुपर्छ तपाईँहरूले भन्ने खालको प्रस्तावहरू पनि आएछ। यसलाई हामीले यो आजै तुरुन्तै अहिले भर्खरै बन्ने स्थिति चाहिँ छैन, बनाउनुपर्छ।
5 वर्ष छ त तपाईँको लागि त समय।
होइन, यस्तो छ, हाम्रो त यही समस्या छ। मैले त्यहाँ जितेपछि मैले दिएको निरन्तरतालाई अर्को पार्टी आएपछि होइन त्यो त मैले गरेको भनेर कटाउने खालको सिद्धान्त छ। हेर्नुहोस्, पूर्वाधारको कुराहरू र विकास निर्माणको कुराहरू चाहिँ के हुनुपर्छ त भन्दा दलको विभाजन अथवा दलको निर्वाचन भइसकेपछि अर्को दलले अर्को तरिकाले बोल्ने होइन। साझा एजेन्डा त साझै हुन्छ नि, समस्यालाई त साझै रूपमा हेर्नु पर्यो नि। अहिले जुन किसिमको चाहिँ विकास निर्माणका पूर्वाधारहरू तयार भइरहेका छन्, त्यो यहाँ भिमानदेखिको चाहिँ माथि आजाद मार्ग रहेछ, त्यो आजाद मार्गको चाहिँ पूर्वाधारलाई विकास गर्नुपर्ने अवस्था छ। माथिल्लो रेन्जमा महाभारत रेन्जमा उत्पादनका कुरा छन्, कृषि उत्पादन छन् होइन, जुनारका खेतीहरू छन्, किवी खेतीहरू छन्, त्यहाँ चाहिँ अरू नगदे बालीहरूको छन्, अदुवाको खेती छन्। तीलाई उत्पादनको सन्दर्भमा अथवा चाहिँ त्यहाँ भएका चाहिँ उसको चाहिँ स्टोरको कुरा छ, बिक्री वितरणको कुरा छ, सञ्चय गर्नुपर्ने कुरा छ, यी सबै समस्याहरू छन्। हेर्नुहोस्, तर यो समस्याहरूलाई हामीले अहिले निर्वाचनको एजेन्डा बनाएर म गरिदिन्छु भनेको छ पहिला निर्वाचनमा भोट माग्न जानेहरूले, होइन, म भइहाल्छ, मेरो जिम्मा हो यो भन्ने खालको कुराहरू छ। त्यो हल्का तरिकाको प्रस्तुति हो। मैले भने नेताले पहिला भन्ने अनि सोच्ने, मैले भनेको छु म त्यसरी तपाईँहरूलाई पहिला भन्ने अनि सोच्ने होइन, पहिला सोच्ने अनि भन्ने खालको नेतृत्व बन्न आएको छु। यी समस्याहरू मैले नोटेड गरेको छु। हजुरहरूसँग निर्माणको विकासको सन्दर्भमा छलफल गर्न चाहिँ निर्वाचनपछि फेरि हामी यसरी बसौँला। निर्वाचनका दौरानमा चाहिँ म गरिदिन्छु भनेका कारणले गर्दा मान्छेहरूको त्यो काम गर्न सकिँदैन, त्यो काम हुँदैन। सरकार अस्थायी प्रकृतिको हुन्छन्, गठबन्धन गर्नको लागि सुरुवात भइहाल्छन्, 6, 8, 10 महिनामा सरकार चाहिँ रूपान्तरण गर्ने, यसको अन्त्य हुनुपर्छ। त्यसको निम्ति बहुमतीय हिसाबले हाम्रो दलले निर्वाचित हुनुपर्छ। पहिलो एजेन्डा तपाईँहरूलाई मैले राखेको यो एजेन्डा जित्नुपर्छ। त्यसपछि सुशासनको प्रत्याभूत हुने गरी यहाँहरूले दिएका चाहिँ नि जुन हामीलाई जुन प्रस्ताव छ त्यो प्रस्तावको बारेमा फेरि सामूहिक रूपमा छलफल गर्ने, यहाँ पालिका स्तरको छलफल गर्नुपर्छ, वडा स्तरको छलफल गर्नुपर्छ, त्यस पछाडि प्रदेश स्तरको पनि छलफल गर्नु, सबै खालका जनप्रतिनिधिहरू राखेर अनि सङ्घीय सांसदले खेल्नुपर्ने भूमिका, सिफारिसको भूमिका होला, मोनिटरिङको भूमिका होला, मैले खेल्नुपर्ने चाहिँ त्यहाँ यो विकास निर्माणको सम्बन्धमा एजेन्डा लिएर बोकेर हिँड्नुपर्ने कुरा होला, त्यसमा हामी गरौँला। अब नीतिगत निर्णयको सन्दर्भमा, नीतिगत निर्माणको सन्दर्भमा पनि हामीले भूमिका खेल्नुपर्ने स्थिति छ। त्यस कारणले यो सबै कुरालाई चाहिँ हामी नोटिसमा राखेर काम गर्न हामी प्रतिबद्ध छौँ र सक्षम छौँ भनेको छ।
जनताले विश्वास गर्नु भएको छ तपाईँहरूको कुरालाई?
अब दुईटा छन् जनतासँग कुरा। एउटा उहाँहरूको दायित्व, पहिला उहाँहरूको दायित्व सुन्ने र दायित्वलाई कार्यान्वयन गर्ने दायित्व मेरो हुन्छ, म जनप्रतिनिधि भइसकेपछि। र तर अहिले उहाँहरूको पनि त दायित्व हुनु पर्यो नि। यी सबै सङ्कल्पलाई पुरा गर्नको निम्ति पहिला त के गर्नु पर्यो त भन्दा राम्रो हाम्रो भएर आएका छन्, राम्रो छान्ने कि हाम्रो छान्नुहुन्छ तपाईँहरू भन्नुहोस्।
पहिले जिताउनु पर्यो होइन।
दल त दलै होला, तर दलको कुराले मात्र के हुन्छ भने जनताको समस्या चाहिँ दलको कारणले फरक पर्दैन है। दुःख त सबैको लागि बराबरी त होला नि। त्यस कारणले यहाँहरूसँग मेरो प्रतिबद्धता के छ त भन्दा निर्वाचित भइसकेपछि निर्वाचन पछि चाहिँ के रहेछ भने जनतासँग नेता नजाने, हेर्नुहोस् नेता पार्टीसँग पनि नजाने, पार्टीको पनि गुट चलाउने रहेछन्, यो पनि हामीले अनुभव गरेका छौँ। हेर्नुहोस् पार्टीभित्रका पनि गुटको मात्रै मान्छेहरूलाई भेट्ने सुटुक्क फर्किहाल्ने। त्यस कारण यो साह्रै आलोचनाको विषयवस्तु चाहिँ यस्ता बनेका छन्, यसलाई हामीले रोक्नुपर्छ।
विशेष गरी सामान्य भुइँ तहका जनताले पनि अहिले महसुस गरेको चाहिँ के छ भने देशमा भ्रष्टाचार व्यापक भयो, सुशासन कायम भएन, नेता मात्रै धनी भए, जनताको जीवनस्तर कहिल्यै सुध्रेन, जस्ताको तस्तै रह्यौँ जनता हामी र हाम्रा सयौँ बालबालिका चाहिँ वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था, युवाहरू विदेशी रोजगारीमा जानुपर्ने अवस्था छ। यस्तो अवस्था सुधार हुँदैन। यो सुधार नहुने भएपछि कति भोट मात्रै हालिरहनु भन्ने निराशा पूर्ण अभिव्यक्तिहरू जनताको सुनिन्छ। तपाईँ निर्वाचित हुनुभयो भने सुशासन, भ्रष्टाचार यी कुराहरू अन्त्य हुन गर्न सक्नुहुन्छ? तपाईँको निर्वाचन क्षेत्रमा तपाईँ आफै त्यो पहल गर्न सक्नुहुन्छ?
यो विषयमा यहाँले के गर्नु पर्ला भन्दा पछिल्लोचोटि जुन हामीले 79 सालको जुन निर्वाचन भयो त्यसमा पनि गठबन्धनबाटै हामीले निर्वाचनमा लडेको थियो त्यतिखेरको हाम्रो पार्टीले, होइन। हामी त्यसमा अहिले एकता प्रक्रियामा जति आएका थियौँ ती सबैको चाहिँ मोर्चाको चाहिँ तर्फबाट हाम्रो त्यहाँ प्रतिनिधित्व थियो। र निर्वाचन भइसकेपछि बनेको सरकारले होइन करिब 8-9 महिनाको चाहिँ दौरानमा सुशासनको प्रत्याभूतको निम्ति भ्रष्टाचार जान्ने कार्यमा संलग्न भएका व्यक्तिहरूको नोटेड गरौँ। यहाँलाई थाहा छ, त्यो जनतालाई पनि थाहा छ, हेर्नुहोस् है, चाहे त्यो यति काण्ड, ओम्नी काण्ड, मलखात काण्ड, होइन, त्यसै गरी तपाईँको चाहिँ यो झापाको चियाबारी काण्ड, होइन, गिरिबन्धु टी स्टेटको काण्ड, यति मात्रै होइन नि, त्यो भुटानी शरणार्थीको नाममा नेपाली जनता अमेरिकामा बेचेको काण्डको सन्दर्भमा पनि जनतालाई प्रष्टै थाहा छ, थाहा रहेछ।
काम भएको थियो त्यतिखेर।
त्यस कारणले यस्ता खालका घटनाक्रमलाई अनुसन्धानको प्रक्रियामा सुरु गरेपछि सर्लकै चाहिँ त्यो गठबन्धन उल्टेको होइन त, त्यो उल्टेको पनि जनतालाई थाहा छ। त्यस कारणले अब जनता यति बाठा छन्, सुशासित रूपमा सूचनाको हकको रूपमा चाहिँ जनतालाई अतिकै अधिकार छ। त्यो जनताले के भन्नुहुन्छ त भन्दा यस्ता खालका प्रकृति फेरि दोहोरिँदाखेरि हेर्ने खालको सांसद प्रतिनिधि बन्न तपाईँ पाउनुहुन्न भने चाहिँ हो, म त्यो बन्न दिन्न, मेरो तर्फबाट त्यस्ता किसिमका कार्यमा संलग्न पनि हुन्न र म जनतासँग पनि मैले त्यही चाहिँ प्रतिबद्धता गरेको छु। यो कार्यक्रम मार्फत पनि म के भन्छु भन्दा अबको प्रतिनिधि कस्तो हुनु पर्यो कि हामीलाई दिएको अधिकार, हाम्रा जिम्मेवारी र दायित्वहरूलाई छुट्याउन सक्नुपर्छ। हामीले सत्ता मोहको लागि तुरुन्तै फेरि चाहिँ नि सामान्यभन्दा सामान्य प्रकृतिबाट गठबन्धन गर्ने र आफ्नो सत्ता लिनको निम्ति जो पाए त्यसैसँग दल पनि गठबन्धनमा जाने प्रकृति पनि ठिक हुँदो रहेनछ। बरु प्रतिपक्षमा बसेर खबरदारी गर्नुपर्छ। त्यो खालको चाहिँ नि दलीय संरचनालाई हामी खबरदारी गर्न सक्ने र म चाहिँ त्यो काम गर्न सक्छु, म गर्छु तपाईँहरूको तर्फबाट प्रतिनिधि। मलाई यही कुरा भन्नुभएको छ। सत्ताको लागि जाने बित्तिकै अनि तपाईँलाई चाहिँ नि प्रतिनिधि बनाएर चाहिँ सर्लक्क चाहिँ त्यो जाँदाखेरि तपाईँले ताली पड्काउनु पर्ने स्थिति आउँछ, यसबाट तपाईँ कसरी जोगिनुहुन्छ भन्ने खालको प्रस्ताव छ। र यस्तो प्रकृतिमा चाहिँ तपाईँहरूले साथ सहयोग नदिएर तपाईँहरूले खबरदारी चाहिँ दललाई पनि गर्नुपर्छ, राजनैतिक रूपमा तपाईँले आफ्नो फरक पहिचानसहित राख्नुपर्छ भन्ने आएको छ।
राजनीतिक दलको हुइप लगाइसकेपछि त सांसदहरू कहाँ बोल्न सक्छन् र यस्ता सुशासन भ्रष्टाचारको कुरामा बोल्न सक्छन् र?
यस्तो छ तपाईँको, यस्तो छ, यस्तो ना यस्तो रहेछ।
त्यो पनि तपाईँ पनि त्यसैमा पर्नुहुन्छ होला नि त। पछि
यहाँलाई म क्लियर पनि गर्न चाहन्छु र यो कार्यक्रम मार्फत म सबै नेपाली जनलाई पनि म आग्रह गर्न चाहन्छु, राजनीतिक दल चाहिँ त्यत्तिकै सम्भावनालाई संरक्षण नगरिकन, सम्भावनाको अध्ययन नगरिकन, विश्वास लाग्दो आधार नभइकन यो काम चाहिँ गर्दैन। तर त्यो कुराको इन्फर्मेसन चाहिँ जनतालाई नदिने अथवा दलभित्र छलफल नगर्ने चलन चाहिँ त्यो रहेछ। त्यो कारणले होला त्यो गलत म्यासेज गएको। अब हामी त्यहाँ पुगेपछि डे वानदेखि नै हामीले अबको राजनीति दौरानमा जानुपर्ने मार्गनिर्देशन के हुनसक्छ, हाम्रो अवस्था के हो, जनताले दिएको म्यान्डेट र हाम्रो अवस्था मिल्छ कि मिल्दैन, छलफल चाहिँ गर्नुपर्छ। छलफल नगरी राष्ट्रिय एजेन्डा, जनताको माग, राजनीतिक आवश्यकता, त्यसको बारेमा छलफल नगरिकन हाफाजाइट तरिकाले अथवा चाहिँ नि हतार हतार गरेर चाहिँ किन काम चाहिँ गर्नु हुँदैन भन्ने कुराको चाहिँ सबक चाहिँ हामीलाई जनताले दिनुभएको छ। त्यो
पार्टीले उम्मेदवार बनाइहाल्यो जाउँ न त भन्ने मात्रै छ कि साँच्चै जित्छु भन्ने दृढ विश्वास छ तपाईँलाई?
ओहो, यहाँले बहुत राम्रो प्रश्न गर्नुभयो। मलाई मेरो पार्टीले टिकट दिँदा मैले पार्टीलाई टिकटको लागि प्रतिस्पर्धामा काहीँ पनि झिङझ्याङ गरिनँ भन्नुभयो नि कि। मेरो बारेमा पार्टीले अत्यन्तै दृष्टिकोण पुर्याएर समीक्षा गरेर यतिको मान्छेलाई हामीले दियौँ भने विवादरहित तरिकाले जनतासँग प्रस्तुत हुन सकिन्छ भन्ने हिसाबले दिएको टिकट दिएको। टिकट दिएपछि मात्रै मैले थाहा पाएको, फेरि यो पनि तपाईँलाई क्लियर गर्छु म।
चर्चा थिएन त्योभन्दा अगाडि।
मैले चर्चा टिकट पाउला, मैले टिकट नदिए हुँदैन, खबरदार मलाई टिकट नदिनु होला भनेर मैले भनेको पनि थिइनँ। र मलाई थाहा छ मेरो योगदान, मेरो योग्यता, मेरो समर्पणको कारणले गर्दाखेरि आज मैले टिकट पाएँ, ठ्याक्कै टिकट पाएँ। हेर्नुहोस्, अब टिकट पाइसकेपछि राजनीतिक रूपमा पार्टीले दिएको विश्वासलाई म गुमाउने कि र मैले चाहिँ त्यसलाई बोक्ने भन्ने कुरा मात्रै मेरो जिम्मेवारी रह्यो। र मैले सोचेँ, विचार गरेँ, हेर्नुहोस् जीवनमा यस्ता अवसरहरू पटक पटक आउँदैनन्। कुरो भन्नु, जनतालाई पनि एउटा सबक हुन्छ। म जतिको मान्छे, मैले जुन योगदान गरेको छु, मलाई जसले चिन्नुहुन्छ बुद्धजी, म दुधौली नगरपालिकाको कार्यक्षेत्र रहेको मान्छे हो। म दुधौली क्षेत्रमा करिब तपाईँको 57,000 मान्छे चाहिँ त्यहाँ मेरो मतदाताहरू बस्नुहुन्छ। त्यो ठाउँमा म हुर्की बढी काम गरेको छु। अरू पालिकाभन्दा चाहिँ आधीभन्दा बढी चाहिँ दुधौलीमै छ। र मेरो क्षेत्रमा मैले हेर्नुहोस् धेरै निर्वाचित बनाएका सांसदहरू, जनप्रतिनिधिहरूलाई सफल बनाउने सवालमा खेलेको भूमिका चाहिँ महत्त्वपूर्ण छ। विकास निर्माणसँग पनि जोडिन्छु, हरेक सामाजिक न्यायका सन्दर्भमा पनि म जोडिन्छु। र यो जोडिएको कारणले गर्दाखेरि पार्टीको मा पनि जानकारी मैले त्यो किसिमको जानकारी छाप राखेकै हो, होइन। त्यो छाप राखिसकेको मान्छे भएको नाताले मलाई टिकट दिएको हो। र त्यो टिकट प्राप्त गरिसकेपछि मैले चाहिँ के हो त भने दिइहालो भन्ने होइन, मैले सोचेँ, विचार गरेँ, यो अवसर मेरो लागि होइन, जनता निर्माण गर्ने र जनता विकास गर्ने अहिलेको कार्यभार हो। हेर्नुहोस्, अब यो कार्यभारलाई हामी जतिको मान्छे त्यहाँ गइसकेपछि र यो जुन किसिममा गएर अड्किएको छ राजनीतिक निकास, त्यो निकासलाई हामी सुधार गर्छौँ भन्ने हिसाबले नै मेरो चाहिँ खुसीले नै, रहरले नै म त्यहाँ गएको छु। अब बाँकी रहेको जनताले मलाई स्वीकार गर्ने कि नगर्ने, मेरा अगाडि जनताले हुन्छ तपाईँलाई हामी स्वीकार गऱ्यौँ भन्नुभएको छ र म जनताको पनि परीक्षण गर्छु। अब चाहिँ जनताले जान्ने चाहने कुरा चाहिँ मैले भने, मैले जान्ने चाहेको कुरा चाहिँ जनताले बुझ्नुहुन्छ होला भन्ने मलाई लाग्छ। र यो दुइटै पक्षको चाहिँ नि मिलन भयो भने सुशासनको प्रत्याभूत, कानुनी राज्य स्थापनाको निम्ति मेरो महत्त्वपूर्ण भूमिका र राज्यको राजनीतिक निकासको निम्ति दल र संसदमा मैले खेल्ने भूमिका, म यिनै किनै हिसाबले म प्रस्तुत हुन्न। मैले राष्ट्रको निर्माणमा पार्टीलाई पनि ठिक ठाउँ ठाउँमा राखेर म एउटा चाहिँ भूमिका निर्वाह गर्ने सिपाहीको रूपमा काम गर्छु। र अहिले जुन किसिमको यहाँहरूले अहिले उसमा वार्तालापमा पनि उठाउनुभयो हुइपको कुरा, यो हुइपको कुराको सन्दर्भमा पनि हामी समूल परिवर्तनको सन्दर्भमा सम्भावना के के हो, हाम्रो आवश्यकता र दायित्व के हो भन्ने कुरा हामी चाहिँ के हुन्छ भने त्यो कुराको छलफल गर्छौँ।
अन्तिममा के भन्नुहुन्छ मतदातालाई?
अब हेर्नुहोस्, नेतृत्व, राजनीति र विचार चाहिँ निर्जीव चिज हो, व्यवहार सजीव कुरा हो। हेर्नुहोस्, व्यक्तित्वले गर्ने व्यवहार के हुन्छ भन्दा सजीव हुन्छ। सिद्धान्तले मान्छेको अब समस्या टर्दैन, अभिव्यक्तिले मान्छेको समस्या टार्दैन।
समस्या टर्दैन,
अब मान्छेको समस्या टार्नको निम्ति व्यवहारद्वारै प्रमाणित गर्नुपर्छ।
काम गर्नुपर्यो।
अब व्यवहारबाट रूपान्तरित कुरा फुल्ने, फक्रिने र फल्ने परिस्थितिको निर्माण गर्नको निम्ति म तयार छु। र जनताको समस्या जुन किसिमले मलाई भलिभाँति राख्नु भएको छ, विकास पूर्वाधारका कुरा, राजनीति इमान्दारिताको कुरा, सुशासन प्रतिमूर्तिको हिसाबले प्रत्याभूत गराउने कुरा र राजनीतिक एजेन्डालाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा नेतृत्व खोजेको छ। त्यो नेतृत्व खोज्ने सवालमा म प्रतिबद्ध छु र नेपाली राजनीतिको सन्दर्भमा सिन्धुली जिल्लाको क्षेत्र नम्बर 1 का मतदाताज्यू, आमा, दाजुभाइ, दिदीबहिनीहरू हेरिरहनु भएको छ हामीलाई कि अबको दिनमा हामीले रोजेको, खोजेको र आवश्यकता भएको चाहिँ नेतृत्व स्थापित गर्छौँ भन्ने जुन प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा हामी काहीँ शङ्का गर्दैनौँ। दुईटै पक्षहरूको प्रतिबद्धता मिलेकै छ। त्यो मिलेको प्रतिभाको कारणले गर्दा हामी धेरै हङ्गामा गरिरहेका छैनौँ। सुसुप्त तरिकाले हाम्रा मन भावनाहरू साटासाट गरिरहेका छौँ। निर्वाचन भनेको अत्यन्तै शान्तिपूर्ण तरिकाबाट हामी छुप छुप तरिकाले चाहिँ यो निर्वाचनलाई हामी प्रयोग गर्छौँ र फागुनको 21 गतेपछि हामी निर्वाचित हुने सुनिश्चितताको क्रममा छौँ।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र मैले आफ्नो कुरा राख्ने मौका दिनुभयो। र पुनः चाहिँ अब आजैको मितिबाट 12 बजेपछि हामी यो चाहिँ खुला रूपमा मतदातासँग जान सक्दैनौँ। यही मिडिया मार्फत म जहाँ जहाँ पुग्न सकेँ, जहाँ जहाँ पुग्न सकिनँ, बाटो समय अभावको कारणले गर्दा हामी पुग्न भेट्न नसकेको कुरालाई यहाँले मूल्याङ्कन गरिदिनुहुनेछ र निर्वाचन पश्चात निर्वाचित भएपछि वा नभएपछि पनि हाम्रा संवाद र सहकारीहरू एक ठाउँमा रहेर एकताबद्ध रहेर चाहिँ हामी प्रतिबद्धताका साथ भेटघाट भएर काम गर्ने कुरा म यहाँहरूको बिचमा राख्दै म यति नै कुरा राखेर यो अवसरलाई प्रयोग गरेर चाहिँ म आगामी फागुन 21 गतेको चाहिँ निर्वाचनमा तारा चिन्हमा भोट दिएर विजय हासिल गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले सिन्धुली क्षेत्र नम्बर 1 का नेकपा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार डेकेन्द्र प्रसाद सुवेदीसँग उहाँको चुनावी गतिविधि, चुनावी अभियान र मतदाताका अपेक्षा, उहाँको चुनावी एजेन्डा के कस्ता छन् लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार। आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।